भारत लगायत तेस्रो मुलुकबाट आयात हुने किताब तथा पत्रिकामा 10% कर लगाउने सरकारी नीति विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन। किताबमा कर फिर्ता गर भन्ने मूल नाराका साथ आयोजित विरोध प्रदर्शनमा कंग्रेस सांसदद्वय प्रदीप गिरी र गगन थापा लगायतको सहभागिता। भूतपूर्व सैनिक परिवारजनको सहभागितामा बुटवलमा भूतपूर्व सैनिक सम्मेलन 2076 सम्पन्न। कल्याणकारी कार्यक्रमलाई थप सेवामुखी र सहज बनाउन सम्मेलनले सहयोग पुग्ने नेपाली सेनाको विश्वास। भ्रष्टाचारमा संलग्न हुने कसैलाई पनि उन्मुक्ति नदिने उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेलको स्पष्टोक्ति। सैनिक मुख्यालयभित्र हुने भ्रष्टाचार छानबिनको दायरामा आउने घोषणा। रक्षामन्त्री पोखरेलद्वारा आफ्नो मन्त्रालयले हालसम्म गरेका कामको विवरण सार्वजनिक। 2 वर्षे अवधिमा नेपाली सेनाभित्र संस्थागत सुधार गर्न सकिएको दावी। शुक्रबारदेखि फागुन 20 गतेसम्म काठमाडौँको टुँडिखेलमा राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 हुँदै कुल 74 टिम सहभागी रहने महोत्सवमा प्रथम हुनेलाई नगद रु 3 लाख पुरस्कारको व्यवस्था।